नमस्ते सम्पूर्णमा हजुरहरूलाई स्वागत छ पुष्पा सुनुवार खत्री ब्लग्समा। सदा झैँ फेरि पनि उपस्थित भइ नै सकेको छु म नयाँ भिडियोको साथमा। आज चाहिँ मैले बेबीलाई खाजासाजा बनाएर अनि खानासाना खाएर भाँडा माझेर अनि बच्चालाई खाजा रेडी गरेर चाहिँ म रेडी भएर यहाँ मेरै रुमबाट भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि बेबीको खाजा पनि रेडी भइसकेको छ। अनि मैले चाहिँ यो ग्रेप्स चाहिँ थोरै लगाइदिएको छु, किन भन्दाखेरि स्कुलमा धेरै चिसो कुराहरू चाहिँ, चिसो कुरा भयो, जङ्क फुडहरू भयो, त्यस्तो चाहिँ साथ के अरे टिचरहरूले दिनुहुन्न कि। अनि त्यही भएर अनि आज ग्रेप्स पठाइदिनु ल भनेको भएर चाहिँ फेरि भरे निराश होला हुन्छ नि त। उसले सोचेको चाहिँ अर्कै, अब मम्मीले पठाइदिनुहुन्छ भनेर सोचिरहेको हुन्छ, अनि मैले नपठाइदिँदा त उता बिचरा कस्तो हुन्छ नि त। अनि त्यही सम्झेर चाहिँ मैले थोरै ग्रेप्स हालिदिएको छु, घर आएर खाइहाल्छ। अनि मैले यो टिफिनमा चाहिँ पुरी र अन्डा बनाइदिएछु। अब खोल्दिनँ म, पुरी अनि अन्डा उसिनेर अनि फ्रेन्च फ्राई बनाइदिएछु। यो बिर्को खोल्नु एक हातले मिल्दैन, त्यही भएर मैले खाजा चाहिँ पुरै देखाइनँ। यहाँ चाहिँ छ, जे होस् मैले बनाइदिएको होइन। अनि साथीहरू, अब भिडियो स्टार्ट गर्दा गर्दै म के भन्न चाहन्छु भन्दाखेरि, अब मैले चाहिँ जति सक्दो होइन खुलेर हाँसेर सफ्टली बोलौँ भन्छु होइन, तर बोल्दा बोल्दा यसरी बोल्दा बोल्दा मेरो रुटमा जाँदो रहेछ क्या, रुट। अनि भन्नुहुन्छ क्या मलाई कमेन्टमा भन्दा पनि प्राइभेट कमेन्टहरू आउँछ नि त, के साह्रो छुच्ची तरिकाले बोलेको हो भनेर भन्नुहुन्छ कि। अनि यसो म पनि भिडियो रेकर्ड गरिसकेपछि ब्याक भएर हेर्छु, अनि मेरो त्यस्तै नै देखिन्छ क्या। अनि के गर्नु त साथीहरू, जति सुधार्छु भन्दा पनि सक्दिनँ त, के गर्नु, मेरो हेबिट यस्तै बस्यो, यस्तै छ मेरो पारा। जति म हाँसेर जति फ्लाइङ भएर, फ्लाइङ त फ्लाइङ नै हो मेरो लागि चाहिँ होइन। मैले चाहिँ राम्रै गरेको जस्तो लाग्छ, बोलेको जस्तो लाग्छ अरूले हेर्दाखेरि, अरू मतलब तपाईँहरू होइन हेर्ने मेरो भ्युवर्सहरूले चाहिँ कस्तो देख्नुहुन्छ, कस्तो लाग्छ हो भन्नु है मलाई कमेन्टमा है। अनि मलाई प्राइभेट कमेन्ट चाहिँ एकदम धेरै रुटली आयो तेरो तरिका, भोइसहरू, अब तिम्रो लागि त राम्रै होला भनेर भन्नुभएको थियो मलाई। खै मेरो लागि राम्रै लाग्छ साथीहरू, तर कति सुधार्न त खोजेको नि, अब हुँदैन त म के गरौँ यसमा। अब क्षमा प्राप्ति मागेर चाहेर पनि होइन सुध्रिँदैन, के गर्नु, कोसिस त गरेको नि, मैले धेरै कोसिस गर्छु। मेरो खै जन्म नै हो कि न के हो के हो के यस्तै खालको के त्यो छुच्चोपन देखिन्छ अरे क्या हेर्दाखेरि, अनि थाहा भएन मलाई चाहिँ। ल त साथीहरू, अहिले म जान्छु, 12 बजेर पनि कटिसक्यो, 12:10-15 हुन लागिसक्यो। अनि बेबीलाई खाजा चाहिँ त्यहाँ 42मा दिन, 42-45तिर चाहिँ खाजाहरू क्यान्टिनबाट पनि लिनुहुन्छ नि त, अनि घरबाट पुऱ्याइदिने पनि पुऱ्याउने हो, त्यहाँ क्यान्टिनबाट पनि दिनुहुन्छ नि, एकैचोटि खाने हो नि त सबैजनाले, त्यही भएर टाइममा पुऱ्याउनु पर्ने हुन्छ साथीहरू। ल त अहिलेलाई यति नै। ल साथीहरू, अहिले चाहिँ मैले खाजा, मेरो नानीलाई खाजा छोडेर यहाँनिर साथी अर्को यहाँ लुकेर यता यता हिँड्दैछु, मलाई देखाउँछु।
भिडियो
ल ल गर, ल गर, हाई गाइज गर।
ल त, हाई गाइस,
म पनि युट्युब च्यानल खोल्दैछु, मलाई पनि सब्सक्राइब।
म पनि युट्युब न्यू भ्लग च्यानल खोल्दैछु, सब्सक्राइब गरिदिनु होला।
च्यानल नखोल्ने उसले चाहिँ सब्सक्राइब मागिसक्यो साथीहरू।
नखोल्दा नि
उसलाई चाहिँ अनुहारै हेरेर भए पनि फेसमै हेरेर सब्सक्राइब गरिदिइहाल्नु होला है।
चिनिदिनु होला सबैजनाले गाइस, होइन? अनि मलाई पनि फलो गरिदिनु होला टिकटकमा, मलाई नि भाइरल।
ल उसलाई नै भाइरल बनाइदिनु पऱ्यो साथीहरू। ल अहिले चाहिँ हामी मेरो ब्याङ्कमा जाँदैछु, अनि त्यसपछि त्यहाँ सानो काम छ, अनि त्यो काम भइसकेपछि भेट्नेछौँ है त साथीहरू। अहिले पुरा म ब्याङ्कसम्म गएको भिडियो चाहिँ लिँदिनँ, मलाई अलिक डर लाग्छ क्या भरे गाली गर्नु।
ए घुम्न हिँडेको।
यहाँनिर हाम्रो हिरोइनहरू चाहिँ उहाँ बाइकमा। साथीहरू, अहिले म चाहिँ ब्याङ्कको भर्याङ चढ्दैछु, NIMB। NIMB यही हो साथीहरू। यहाँ चाहिँ चेक दिएर म चाहिँ बसिरहेको छु यहाँ कुरेर। मेरो
युट्युबको पैसा निकाल्न बस्नुभयो।
युट्युबको पैसा निकाल्न बसिरहेको छु। भागेको हेर्नु नि त्यहाँ, भागेको यहाँनिर बस्ने मान्छे चाहिँ भाग्यो।
पैसा बोक्नु नसकेर चाहिँ गाइस यहाँ दुईजना
दुईजना लिएर आएको मैले साथीहरू होइन, नाम्लोमा यहाँ यसरी भारी लाएर बोकाउनु पर्ने चाहिँ यिनीहरूलाई पैसा बोक्नु साह्रो,
अहिले पैसा कति आउँछ हेर्दै गर्नुहोस् है।
पैसा धेरै आउँदैन आज। साथीहरू यहाँ चाहिँ हाम्रो छिमेकी दिदीहरूले पसल खोल्नु भएको पूजा पसल सबै कुरा राख्नु भएको रहेछ क्या यहाँ।
खदादेखि लिएर बेबीको खेलाउनादेखि लिएर पूजा पसल, पूजाको सामान, बच्चाहरूको खेलौना, खुत्रुके सबै कुरा राखेर रहेछ नि त साथीहरू। यहाँ डालो पनि राखेर रहेछ, डालो।
अनि के भन्नु न नि,
साथीहरू यहाँ देख्न सक्नुहुन्छ है भ्लगर, न्यू भ्लगर। के भन्ने के भन्ने भनेर दिमाग खाइरहेको छ। के भन्ने अब मैले, उसले उसको मनमा के आउँछ, उसको मनमा के आउँछ त्यही बोल्ने होइन र साथीहरू।
यसो भने यसो भने कि हाई गाइस, मलाई हेरिदिनु न एकचोटि,
अनि मैले सिकाएर हुन्छ त उसलाई। अब लु हेर्नु न डल्लो परेको यहाँ,
मलाई एकचोटि हेरिदिनुहोस् न।
यस्तो नक्कलीलाई छिटो भाइरल हुन्छ ल।
यो मलाई त हेर्नु पर्दैन, यो एउटा आइमी केटी छ नि, यो केटीलाई हेर्दै चाहिँ एकदम सोलिड देख्छ होला।
मैले त यस्तो यस्तो बनाइदिएको छु है तिम्रो, ल यहीँ राखिदिन्छु म त यही video.
Hello guys, my YouTube channel new YouTube.
My YouTube channel. के भन्ने अरे भन्नु त फेरि एकचोटि।
यसले त भिडियो बनाइहाल्यो।
नखाने नखाने भनेर नदिने रे।
नखाने भनेपछि नदिइहाल्ने हो।
यस्ता यस्ता छन् मेरो आन्टी, जेठानी कि के हो तपाईँ?
यसले भिडियो बनायो होइन, नखाने।
आन्टी मात्रै हो, सासू।
म जेठानी हो होइन, देउरानीलाई दिएको खानेकुरा खान्न अरे, नखाने भनेपछि म नदिने, कर नलाउने।
यस्ता छन् डारे। यस्तो भन्ने हो त साथीहरू, यस्तो भन्न मिल्छ मिल्दैन नि। माया भन्ने त रत्ती छैन हेर्नु त।
मायाले भनेको हो साथी हो।
माया हुनु पर्दैन मानव भएपछि, मानवता नभएपछि यस्ता हुन्छन्। मानवता छैन भन्दै भन्दै भन्दै। साथीहरू यता तल चाहिँ मेरो घर जाने बाटो, म चाहिँ यता जानुपर्ने काम पर्यो। अनि यहाँ पूर्वको दिदीहरू हुनुहुन्छ कि त्यहाँ एकछिन काम परेर गएको, त्यहाँ कुरा गरेर म फर्किन्छु। त्यो साथीहरूलाई चाहिँ मैले बाई भनिनँ कि उनीहरू एकदम गफमा बसिरहेको थियो। अनि उनीहरू गफ गरेको मान्छेहरूलाई बाई गरेको भिडियो चाहिँ मैले यो बनाइनँ, तर मैले बाई चाहिँ भनेर आएँ। को हो हाई भन्ने मान्छे? हेलो हेलो, लु मार्ने भयो, यहाँ आउनु छिटो, यहाँ आउनु। ढोका खोल। मैले यो माइलीले भिडियो खिचिदिएको, मेरो भिडियो सबै गयो खेतबारीमा बित्थामा लगेर। साथीहरू अहिले चाहिँ म घर आइपुगेँ। अब म घरको कामहरू गर्छु। खोइ के हो के चाहिँ गर्ने, नानी लिन जाने बेला भइसक्यो। बल्ल अहिले आइपुगेँ त्यहाँ दिदीकोमा, छिटो एकछिन गफहरू गरेँ अनि आएँ। अब घरहरूमा के छ, म थोरै लथालिङ छैन। यो मेरो दराजमा लुगा मिलाउनु पर्ने भन्ने कुरो हो। हेर्नु त साथीहरू, यसरी राखेको छु मैले, कहिले मिलाउनु यो? एक दिन मिलाउनु पर्ने छ। खोल्दिनँ। यस्ता छन् यो लुगाहरू मिलाउनु चाहिँ लथालिङ छ, लुगा पनि धुनु छ। अहिले म लसुन, अहिले चाहिँ म अब कपडा चेन्ज गर्छु अनि लसुन गोड्न जान्छु। लसुन गोडेको भिडियो पनि बनाउनु पर्ने हुन्छ साथीहरू, तर कसले खिचिदिनु, कसले पछाडिबाट बनाइदिने क्या। अब भुइँमा मोबाइल राखेर यसो अलिकति लसुन थोरै छ, अस्ति त धेरै नै थियो, त्यो जग्गा बेचिसकेपछि गयो आदि। अनि त्यो बाँकी रहेको भागमा चाहिँ अलिअलि खनेर अनि मल हालेर पानी हालिदिनु पर्छ साथीहरू। धेरै भयो म हिँडेको हिँडेको गएँ, हिँडेको हिँडेकै भएँ, लास्टै बिजी भएँ। काहीँ कुकुरको काम पनि छैन, फुर्सद पनि छैन भनेरै भएको छ साथीहरू। साथीहरू मैले यो लसुन गोड्नुपर्ने हुन्छ, अहिलेसम्म यो बढ्नै सकेन क्या, एकदम सानो छ नभए ठुलो। अस्तितिर यति बेला कत्रो ठुलो भइसक्यो थियो, मेरो छाया सबै देखिएछ। अब म मेरो कुट्टो पनि रहेन, कुट्टो खै कहाँ राखिदिनुहुन्छ जहिले पनि। अब मैले यसले हँसियाले नै गर्नुपर्ने हुन्छ है साथीहरू। अब म यहाँ बसेर यो हँसियाले नै गर्छु। यहाँ मेरो धनियाँ रहेछ, धनियाँ कस्ता धनियाँ पनि कस्तो एउटा एउटा उम्रेको त हौ। अब म यो हँसियाले नै गर्नुपर्ने हुन्छ, के गर्नु त अब। अस्ति पनि गोड्छु भनेर चाहिँ त्यो कुट्टो खोजेको रहेन कुट्टो, आज पनि गोड्नु पऱ्यो भनेर कुट्टो खोजेको भेटिनँ क्या साथीहरू। अब म हँसियाले नै गोडिदिन्छु, के हुन्छ अब, अलिअलि माटो हल्लाइदिने त हो नि साथीहरू। म चाहिँ अब यो हँसियाले त नहुने रहेछ कि क्या हो, अलिअलि हल्लाइदिने त हो नि भने नहुने रहेछ, गाह्रो छ। कुटो भए सजिलो हुन्थ्यो छिटो छिटो। यस्ता छन् पारा, कुटो भए छिटो छिटो हुन्थ्यो। के गर्नु र भनेको बेला चाहिएको सामानहरू हुँदैन अनि चित्त दुख्छ क्या मलाई, कहाँ राखिदिनुहुन्छ हुन्छ। किन मैले जुन दिन गोड्छु भने त्यही दिन चाहिँ हुँदैन सामान के, अरू बेला चाहिँ हुन्छ फेरि। अब एकैछिनमा नानी लिने बेला भइहाल्छ साथीहरू, नानी लिन जाने बेला भइसक्यो। अब यहाँ अलिअलि हल्लाएर मल लगाइदिन्छु अनि पानी लगाइदिन्छु अनि अलिक बढ्छ होला नि त। लास्टै भयो क्या हिँडेको हिँडेकै काम परेको परेको गर्छ। अहिले पनि भर्खर देखाउनु भयो साथीहरू गएर आएको हो। कति हिँड्नु त हो, कति हिँड्नु, कति काम पऱ्यो हो मेरोमा चाहिँ। के न कामको फेरि हुने चाहिँ केही होइन, हुने काम चाहिँ केही छैन है मेरो फेरि। ए अब हँसियाले त कसरी हुन्छ हौ बाबा, त कहाँ राख्नु भएछ हौ कुटो, एउटा ठाउँमा छैन राखेको ठाउँमा। त रिसै उठेर आउँछ हौ घरिघरि त। साग पनि कसरी केलाउँछ त्यत्रो सानो। पानी अलिअलि हल्लाएर पानी लाएर मल लगाइदिएर राख्नु पर्यो भनेको। ल नानी लिन जाने बेलासम्म जे पनि मेरो चाहिँ लास्टमा आएर टुप्पामा आएर यस्तो म्युजिक बज्दा त क्या रमाइलो लाग्छ हौ। पिकनिक जानु पो मन लागेछ मलाई त। साथीहरू साइड म्युजिक सुन्नु भएको छ कि छैन है? यहाँ चाहिँ हाम्रो पारिपट्टि पिकनिक स्पोट छ क्या, पिकनिक आउँछन् क्या मान्छेहरू, सुटिङमा पनि आउँछ, सुटिङ पनि आउँछ, पिकनिक पनि आउँछ। जुन त्यो हाम्रो खेतभन्दा माथितिर त्यहाँ मन्दिर पनि छ, लिखे नारायण कि के नारायण रे हो मन्दिरको नाम चाहिँ। फेरि कुटो भए त बाबा म लास्ट छिटो भएको थियो होला नि त। मलाई देखिरहेछ कि छैन हौ? एक्लै बोल्दै गर्दै गर्दा त लाटा जस्तै मान्छेले सुन्दा त के कोसँग बोल्दैछ भन्नुहुन्छ होला हौ। यो ढोँडको जरा पनि रहेछ यहाँ। ओहो, कस्तो दामी साग आउँछ यहाँ साथीहरू। पहिला फर्स्ट र योपालि छैन हौ, सागै आएन। त्यत्रो मल हालेको झन्। धनियाँ सबै किल्छ्यो। यस्तो गीतहरू मन पर्थेन पहिला मलाई, अहिले चाहिँ जस्तो पनि मनपर्छ। के भएको छ हौ? ठमेल खोइ के भन्ने हौ गीत पनि, खोइ के गाडीको ड्राइभरहरूले सुनेको सुन्थेँ म त, यता गुन्डुको ड्राइभरहरूले, खोइ कुन गीत हो, तर राम्रै लाग्छ आजभोलि चाहिँ। पहिला चाहिँ मन पर्थेन है मलाई, साँच्ची होला। पहिला चाहिँ मलाई मन पर्थेन त्यस्तो गीतहरू। अनि म अल सङ सुन्छु सुन्न चाहिँ, तर टिकटकमा भने चाहिँ एकै खालको गीतहरूमा मात्रै टिकटक बन्छ। के भएको हो यस्तो? आउट चाहिँ म चाहिँ जुन पनि सुनिदिन्छु क्या, जुन पनि।
लसुन लास्टै डल्लो गरेर बसेको। अब योपालि के भएको हो? अब योपालि यो अलिअलि माटो हल्लाइदिएर मल लाएर पानी लाउँछु भने चाहिँ केही चेन्ज आउँछ होला नि त साथीहरू। त्यति पनि चेन्ज आएन भने त यो गरेको नगरेको अर्थै भएन नि त। मल लगाएपछि त हुनुपर्ने हो। गेडा मल कि के मल अरे हो, कस्तो विरक्त लाग्छ हौ घरिघरि चाहिँ। यस्तो म्युजिक बज्दा त ओहो जान पो मन लाग्यो त त्यहीँतिर। हँसियाले पनि आज लसुन गोडाइ भयो साथीहरू। यो आमा के पल्लो घरको एउटा नयाँ बस्ती छ है। अनि के भन्नु तपाईँहरूलाई, मैले भन्दाखेरि मैले भने जस्तो हुन्छ। मैले पहिला हाम्रो घरमा पनि नेट नहुँदाखेरि मैले पनि एउटा आमालाई पैसैमा मागेको थिएँ क्या। यतापट्टि मेरो रुमभन्दा नजिकै पर्छ नि त रुमपट्टि, नेवार हुनुहुन्छ उहाँहरू चाहिँ। अनि उहाँहरूलाई मागेको थिएँ क्या मैले नेट पैसामै, हुँदैन नानी चल्दैन भन्नुभयो, पुग्दैन भन्नुभयो कि चल्दैन भन्नुभयो। अनि त्यसपछि पैसामा माग्दा त दिनु भएन मलाई। अनि यहाँ नयाँ बस्ती हुनुहुन्थ्यो, अनि उहाँहरूले हाम्रै नेट चलाइराख्नु भएको थियो। एक वर्ष जति त चलाउनु भयो हौ, एक वर्ष जे होस् 8-9 महिना त चलाउनु भयो होला क्या, हाम्रो नेट चलाउनु भयो। अनि पछिबाट मेरो फोन चल्दै चलेन नि त साथीहरू। अनि नचलेपछि चाहिँ अनि जम्मा 4वटा डिभाइस भनेर चाहिँ हाम्रो नेट जोडेको छौँ भने, अनि फोन घरमै 6वटा 7वटा छ, अनि टिभीसँग, अनि उता मान्छे अरू अरूसँग एड हुँदा त अब उनीहरूले एउटा मात्रै चलाउँदैन, उनीहरूले पनि अरू क्युआर गरेर स्क्यान गरेर हो, क्युआर गरेर भनेपछि स्क्यान गरेर चलाउनुहुन्छ नि त उहाँहरूले पनि, एकजना मात्रै चल्दैन नि त उता पनि। अनि त्यसरी चलाएपछि साथीहरू मैले नेट पासवर्ड चेन्ज गरिदिएको, मसँग रिसाएर बोल्दैन क्या। हेर्नु न त्यस्तो पनि गर्न पाइन्छ त। मसँग रिसाएर नबोले अरे, नबोलेपछि अहिले रिसाले जोडे अरे। केही छैन, जोड्नुपर्छ, आफ्नो घरको प्राइभेट राख्नुपर्छ हरेक कुराहरू, आफ्नो भनेको आफ्नो नि, जे पनि जति बेला पनि जे गर्न पाइयो होइन। कहाँ सधैँभरि अर्काको चलाएर अर्काकोले मात्रै हुन्छ। अब हाम्रो नेट चलाउँदा चाहिँ उनीहरूको बेबी नबिग्रिने अरे, उनीहरूको घरमा नेट जोड्दा चाहिँ बच्चा बिग्रिने अरे, त्यस्तो हुन्छ त साथीहरू। त्यो कभी पनि होइन, त्यस्तो मलाई अलिकति मन परेन। उहाँहरूले आफ्नै रिसले हिजो जोड्नु भएछ, ठिकै छ, त्यो राम्रो हो। आफ्नो आफ्नो घरमा भएको हरेक कुरा आफ्नो बुढी भनेको आफ्नो बुढी भने जस्तै हो क्या, राम्रै कुरो हो। तर मसँग किन नबोल्नु भन्ने कुरो हो क्या। मेरो के छ र त्यस्तो मसँग रिसी, जब मैले नेट नदिँदा मसँग नबोल्नु, मैले नेट दिँदा चाहिँ मसँग बोल्नु, मेरो नेट चलाउँदा उनीहरू मेरो छिमेकी, मैले मसँग राम्रो गर्नु, जब मैले नेट कटाएँ अनि उनीहरू चाहिँ मसँग सम्बन्ध कट गर्नु, त्यो पनि त्यस्तो नै हुन्छ त साथीहरू। अनेकका हुन्छन्, सम्झिँदा पनि लाज लाग्छ हौ मलाई त। त्यस्तो चाहिँ अलिकति नभइदिएको भए हुने थियो, अब केही छैन। मलाई मान्छेले पैसा तिर्छु भन्दा त नेट दिनु भएन भनेपछि उहाँहरूलाई मैले एक एक वर्ष दुई दुई वर्ष अब हामीले वर्षको नेट तिरेको छौँ भनेपछि उहाँहरूलाई वर्षैभरि फ्री त कहाँ दिन सकिन्छ त हौ साथीहरू, भन्नु न आफै भन्नु त। घरमा नेट नचलेर कस्तो छ फेरि, नेट चलेको भए त म केही थिएन फेरि। अस्तिसम्म त मेरो पनि मोबाइल दुईवटा तिनवटा मात्रै थियो नि त, पछिबाट मेरैमा 4वटा भइसकेपछि त अनि मेरै मोबाइल नचलेपछि मैले के भन्नु त, मैले नेट कटाउनु परेन। त्यही माथि कस्तो छ भने हाम्रो अहिलेको यो ओर्लिङ होइन, म पहिला उता मम्मीहरूकोमा हुँदाखेरि चाहिँ ओर्लिङ थियो, अनि ओर्लिङ पनि आफ्नै मोबाइलबाट पासवर्ड चेन्ज गर्न मिल्थ्यो। अनि पछिबाट यता बिहे गरेर आएपछि हाम्रो घरमा भाइनेट थियो, अन्त भाइनेटको पनि मैले मेरैमा त्यसको एप राखेर चाहिँ मैले आफै राउटर पासवर्ड चेन्ज गर्थेँ। अनि पछिबाट सिजिनेट आयो, यहाँ नजिकै छिमेकीले राख्नुभयो सिजिनेट, अनि सिजिनेट पनि राम्रै होला भनेर सस्तो पनि रहेछ भनेर मैले सिजिनेट राखेँ। सिजिनेटको एपबाट चाहिँ मलाई उयो पासवर्ड चेन्ज गर्न आएन साथीहरू। अनि जति बेला पनि मैले पासवर्डको लागि चेन्ज गरिदिनु भनेर चाहिँ मैले अफिसलाई फोन गर्नुपर्ने हुन्छ क्या। अनि जति बेला पनि म चाहिँ अफिसलाई मात्रै फोन गर्न मेरो चाहिँ छ यहाँ पैसा सस्तो, त्यो त हुँदै हुँदैन नि होइन साथीहरू। तपाईँहरू आफै भन्नु त के हो कस्तो हो, कि मैले दिइराख्नु राम्रो हुन्थ्यो कि मैले कट गरेर नराम्रो गरेँ कि राम्रो गरेँ कि? मलाई चाहिँ लाग्छ मैले पैसा तिर्छु भन्दासम्म त मलाई दिनु भएन मान्छेले, म चाहिँ सधैँभरि फ्रीमा के आधारले दिने त? जब मैले दिँदा मात्रै छिमेकी बन्ने हो, आफ्नो हुने हो र। म त बाल्लै छैन साँच्ची होला साथीहरू, मलाई त कस्तो पो रिस उठ्यो त अहिले। मलाई देख्यो भने छड्किएर हिँड्ने क्या, बाङ्गेर हिँड्ने अहिले त आमा। त्यस्तो नि हुन्छ, हुन्छ होइन, भयो हुँदो रहेछ। ल साथीहरू मैले एउटा ड्याङ चाहिँ गफ गर्दै सक्न लागेँ। अब मेरो धनियाँ सबै कुल्च्यो कुल्च्यो, सब भरे उठ्छ होला नि त। साग फेरि कस्तो ठुल्ठुलो साग छ, यो साग कसरी केलाउनु? अलिक छिटो छिटो गरेर यहाँनिर सकौँ भनेको। जे कुरा पनि गरेपछि म चाहिँ एकैचोटि गर्नु पर्ने हुन्छ, गर्नु मन लाग्छ, सकाएरै छोड्नु मन लाग्छ। के गर्नु, गफ गऱ्यो साथीहरूसँग बाटोमा बस्यो, अझै पनि नजाऊ भन्दै थियो मलाई, मेरो काम छ भनेर हिँडेको, कति नै बिजी मान्छे भन्दै रिसाउँदै थियो नि। नभए रिसाइराख्नु, आफ्नो पनि काम छ यहाँ। कहाँ गफ हाउडै गफ ठोकेर बस्नु बाटो बाटोमा, अल्छी पनि लाग्छ क्या फेरि त्यो हाउडै गफ ठोकेर बस्नु। बरु घरैमा मोबाइल सोबाइल हेरेर होइन यसो केही कुराहरू बुझिन्छ। बाटो बाटो बसेर ए लेडिज भएर मलाई त्यो बाटो बाटो बसेर गफ गरेर बस्नु मन लाग्दैन। एक त मलाई यतातिर अलिकति हिँड्न पनि मन लाग्दैन, उतातिर भए पहिला भए अब कहाँ कहाँ पुगिन्थ्यो, हिँडिन्थ्यो, खाइयो होइन, घुमियो। मलाई यहाँ बसेर आएर चाहिँ मन पर्दैन मलाई धेरै हिँडिराख्नु। आफ्नो काम गर्ने हो, सट्ट हिँड्ने हो, आफ्नो बाटो जाने हो, आफ्नो घर फर्केर घरै आउने हो, अनि घरमै बरु मोबाइल चलाउने, हेर्ने, केही कुराहरू बुझिन्छन्, थाहा पाइन्छन्। बाहिर बसेर त्यो अर्कालाई हेऱ्यो, कुरा गऱ्यो, ए झ्याउ लाग्छ हौ मलाई त साथीहरू। ल आज अब यसरी नै मैले लसुन गोडेँ हँसियाले। अब साथीहरू आजको भिडियो पनि नानी लिनु गएको पनि के राख्नु, कति राख्नु, अब मेरो नानी लिनु जाने बेला पनि हुन लाग्दैछ। म छिटो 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 गरेर सबै यत्रो चप्पलले हो सबै लसुनको बारी नै उडाउने भयो। अब फेरि मेरो बुढालाई यस्तो कुराहरूको चाहिँ कति माया लाग्छ, सानो कुरा पनि छोड्नुहुन्न क्या, राम्रो गर्ने। अब अलिकति लसुन, एउटा लसुनलाई कुल्चियो, थिच्यो, भाँचियो भने पनि माया गर्ने क्या, कराउनुहुन्छ क्या, त्यस्तो नगर्नु भनेर। एकदम धेरै जे पनि क्या यो बिरुवाहरू रोपेको फुलहरू हुन्छ नि, त्यो मखमली फुलहरूको हाँगा भाँचियो भने पनि कराउनुहुन्छ क्या। अनि म चाहिँ ए जताभावी भर्लाङ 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 गरिदिन्छु नि त। त्यो मखमली फुलको बोट त ठुल्ठुलो हुन्छ, जता पाए त्यतै हिँड्ने, भाँडा राख्ने, त्यो फुल टिप्दाखेरि हुन्छ नि त्यो भाँडा जता पाए त्यता राख्ने गरिदिन्थ्यो, कराउनुहुन्थ्यो। त्यस्तो छ उहाँको बानी। अनि मलाई चाहिँ खोइ कोनि त हौ, अब यो लसुन उयो गर्दैछु, अब अहिले कुल्चे आफै उठ्छ, उठिहाल्छ नि जस्तो लाग्छ मलाई चाहिँ। अनि म जता पाए त्यता टेकिदिन्छु, झन् यत्रो ठुलो चप्पलले पुरै मर्ने भयो जस्तो छ। ल त साथीहरू आजको भिडियो बारीबाट इन्ड गर्छु। अब भित्रको देखिहाल्नुभयो, लथालिङ मिलाउनु छ एक दिन। अनि अब अहिले कति बज्यो, यहाँ अर्को मोबाइलमा पोको पनि चलाउँदै थिएँ, यहाँ लिएर आएको थिएँ, खै के भयो, अफ भयो जस्तो छ। मेरो कहिले अब नानी लिनु जाने बेला भइसक्यो। अफ कति बज्यो, 2:01 भएछ, 2 बजी साथीहरू। अब म 3 बजीसम्म होइन, 2:30सम्म चाहिँ म यो बारीमै हुन्छु। अनि त्यसपछि बेबी लिन जानुपर्ने हुन्छ। अहिले चाहिँ नि हँसियाले लसुन गोड्दै साथीहरू देखिहाल्नुभयो होइन मेरो काम। ल अहिलेलाई म यो भिडियो एन्ड गर्छु, फेरि भेटौँला अर्को भिडियोमा। आजलाई यति नै, बाई बाई।